यो एउटा यस्तो ग्रह हो जसले ताराहरूबाट आएको 94% रेडिएसन आफूभित्र लुकाएर राख्ने क्षमता राख्छ। यो ग्रह यति धेरै तातो हुनुको रहस्य पनि यही हो। यति मात्रै होइन, यहाँ पानीको नभएर पग्लेको तातो फलामको वर्षा हुन्छ। यो ग्रह ग्यासबाट बनेको हुनाले कुनै सतह छैन, त्यसैले यहाँ कुन दिशाबाट वर्षा हुन्छ भन्ने निश्चित नै हुँदैन। यी पग्लेका फलामका प्रत्येक थोपाको तापक्रम 2400 डिग्री सेल्सियस हुन्छ। यो ग्रहको सम्पर्कमा कुनै पनि धातु आउने बित्तिकै सेकेन्ड भरमा नै बाफ बन्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी हाम्रो सौर्यमण्डलभन्दा बाहिर ब्रह्माण्डमा फेला परेका केही डरलाग्दा ग्रहहरूका बारेमा चर्चा गर्नेछौँ। कोरोट 7b। हुन त यो ग्रह हो, तर यसलाई हेर्दा यस्तो लाग्छ यो कुनै ग्रह नभएर तातो जलिरहेको तारा हो। यसको सतह म्याग्मा जस्तो रातो हुनुको मुख्य कारण हो यसको ताराहरूसँगको दूरी। यसको तारा नै हाम्रो सूर्यभन्दा 360 गुणा ठुलो छ। पृथ्वी र सूर्यको दूरीको तुलनामा यो ग्रह आफ्नो तारासँग 60 गुणा नजिक छ। साधारण भाषामा भन्नुपर्दा यो ग्रह हाम्रो तारासँग यति धेरै नजिक छ कि त्यहाँबाट आउने 80% रेडिएसन सिधै यसको सतहमा पर्ने गर्दछ। त्यसैले यहाँको तापक्रम अत्यधिक गर्मी छ र यहाँ सम्पूर्ण पदार्थ म्याग्माको स्वरूपमा देखिन्छ। यो ग्रह पनि आफ्ना होस्ट स्टारहरूसँग गुरुत्व बलका कारण बलियोसँग लक भएको हुनाले परिक्रमा गर्न सक्दैन। त्यसैले यसको पनि एक साइड अत्यधिक तातो र अर्को साइड चिसो तथा अँध्यारो हुने गर्दछ। त्यसैले यहाँ पनि बाष्पीकरणका कारण वर्षा हुने गर्दछ। यहाँ पग्लिएको चट्टानको वर्षा हुने गर्दछ। यो वर्षा प्रकाशको 10% गतिमा हुने गर्दछ, अर्थात् यहाँ रकेट अथवा गोलीको गतिमा चट्टानको वर्षा हुने गर्दछ। त्यसैले यो ग्रह बस्न लायक छैन, तर सुरुवाती दिनमा वैज्ञानिकहरूलाई यो ग्रह बस्न लायक छ जस्तो लागेको थियो। उनीहरूलाई त्यस्तो किन लाग्यो त्यो त थाहा भएन, तर यो ग्रह बिस्तारै आफ्ना होस्ट स्टारतिर अघि बढिरहेको थियो। यसको तापक्रम पनि निरन्तर वृद्धि भइरहेको छ र कुनै पनि बेला यो ग्रह ताराहरूमा गएर विलय हुन सक्छ। यो ग्रहलाई नर्क ग्रहको उपमा दिइएको छ। J1407b। यो ग्रह कुनै पनि बेला समाप्त हुन सक्छ। यसमा धेरै रिङ देख्न सकिन्छ। झट्ट हेर्दा यो कुनै डरलाग्दो नभएर चाखलाग्दो र रोचक ग्रह जस्तो देखिन्छ। यति मात्रै होइन, यो त हाम्रै सौर्यमण्डलको शनि ग्रह जस्तो देखिन्छ। यो ग्रहमा शनिको जस्तो रिङ हुँदैनथ्यो भने धेरै पहिले ताराहरूमा विलय भइसक्थ्यो। गुरुत्व बलका कारण रिङ उत्पन्न हुन थालेको हुनाले आफ्ना होस्ट स्टारसँग यसको दूरी बढ्दै गयो र यो ग्रह ताराहरूमा विलय हुनबाट जोगिएको छ। अहिले यो ग्रहको सबैभन्दा बाहिरी रिङको रेडियस 19 मिलियन किलोमिटर छ, अर्थात् शनिको रिङभन्दा 640 गुणा बढी। यही नै यो ग्रहको सबैभन्दा ठूलो रहस्य हो। ग्लिज 1132b। यो ग्रह सन् 2015मा पत्ता लागेको हो। यो ग्रहमा सेकेन्ड एटमोस्फियर अर्थात् दोस्रो वायुमण्डल रहेको छ। हाम्रो मङ्गल ग्रहमा पनि कुनै समय वायुमण्डल थियो, तर रेडिएसनका कारण त्यो विनाश भयो। कुनै कारणले त्यहाँ फेरि वायुमण्डल निर्माण भयो भने त्यसलाई सेकेन्ड एटमोस्फियर भनिन्छ। ग्लिज 1132b मा पनि अहिले यस्तै वायुमण्डल बनिरहेको छ। वायुमण्डल हुनुको अर्थ हो त्यो ग्रह बस्न लायक छ। यो ग्रह पृथ्वी जत्रै छ। यो ग्रहमा आउने शक्तिशाली रेडिएसन वायुमण्डल चिर्दै सिधै सतहमा ठोक्किने गर्दछ। यसलाई कस्मिक रेडिएसनको वर्षा पनि भन्न सकिन्छ। अध्ययनको क्रममा शक्तिशाली रेडिएसनले यसको वायुमण्डल नष्ट पारेको थियो। यो ग्रहको होस्ट स्टार हाम्रो सूर्यभन्दा 20% ठूलो छ। होस्ट स्टारको गुरुत्व बलका कारण यो ग्रह तन्किरहेको छ। त्यही तन्काइका कारण म्याग्मा सतहसम्म आइपुग्छ र ज्वालामुखी विस्फोट हुने गर्दछ। ज्वालामुखी विस्फोट हुँदा ग्यास निस्कन्छ र त्यही ग्यासका कारण पुनः वायुमण्डल निर्माण हुन थालेको हो। यसको वास्तविकता थाहा पाउनका लागि वैज्ञानिकहरू अहिले पनि अनुसन्धान गरिरहेका छन्। ट्रेस टु बी। अन्तरिक्षमा फेला परेको यो सबैभन्दा अँध्यारो ग्रह हो। The Harvard gadget अनुसार यो ग्रहले ब्ल्याक होलले जस्तै आफूमा परेको सम्पूर्ण प्रकाश निल्ने गर्दछ र त्यसबाट 1% भन्दा पनि कम प्रकाश मात्रै परावर्तन गर्छ। यस्तो हुनुको कारण गुरुत्व बल मात्रै नभएर वायुमण्डलमा रहेका सोडियम, पोटासियम र टाइटेनियम अक्साइड जस्ता रसायन पनि हुन सक्छ, जसले प्रकाश सोस्ने गर्दछन्। यसको वायुमण्डल रसायनले भरिएको भए पनि त्यसको मात्रा भने थोरै छ। तर यो ग्रह यति धेरै अँध्यारो किन भयो त? वैज्ञानिकहरूका लागि यो विषय निकै ठूलो चुनौती बनेको छ।
यसको रहस्यको पर्दा हटाउन उनीहरू कडा मेहनत गरिरहेका छन्। वास्प 76b। हुन त निलो रङ देख्ने बित्तिकै तपाईले यो ग्रह मानवका लागि योग्य सम्झनुभयो होला, तर पर्खनुहोस्। किताबको कभर हेरेर त्यसभित्र रहेको ज्ञानको मूल्याङ्कन गर्न सकिँदैन, किनकि सबैभन्दा तातो आगोको ज्वाला पनि निलो नै हुन्छ। त्यसैले वैज्ञानिकहरूले यो ग्रहलाई अल्ट्रा हट जुपिटर अर्थात् अति तातो बृहस्पतिको उपमा दिएका छन्। यो एउटा यस्तो ग्रह हो जसले ताराहरूबाट आएको 94% रेडिएसन आफूभित्र लुकाएर राख्ने क्षमता राख्छ। यो ग्रह यति धेरै तातो हुनुको रहस्य पनि यही नै हो। यति मात्रै होइन, यहाँ पानीको नभएर पग्लेको तातो फलामको वर्षा हुन्छ। यो ग्रह ग्यासबाट बनेको हुनाले कुनै सतह छैन, त्यसैले यहाँ कुन दिशाबाट वर्षा हुन्छ भन्ने निश्चित नै हुँदैन। यी पग्लेका फलामका प्रत्येक थोपाको तापक्रम 2400 डिग्री सेल्सियस हुन्छ। यो ग्रहको सम्पर्कमा कुनै पनि धातु आउने बित्तिकै सेकेन्डभरमा बाफ बन्छ। यो ग्रह आफ्ना चन्द्रमाहरूको गुरुत्व बलमा धेरै कसिलो तरिकाले लक भएको छ। त्यसैले यो ग्रहले ती चन्द्रमाहरूलाई परिक्रमा गर्न सक्दैन र स्थिर रहन्छ। यसको एक भागमा सधैँ दिन र अर्को भागमा सधैँ रात हुन्छ। त्यसैले यहाँ एकातिर धेरै तातो र त्यसको तुलनामा अर्कोतिरको भाग निकै चिसो हुने गर्दछ। यही कारण यो ग्रहमा फलामको वर्षा हुन्छ। यो ग्यासबाट बनेको ग्रह हुनाले तातो हावा चिसो ठाउँतिर बहने गर्दछ। दिन हुने क्षेत्रमा रहेको ग्यासको बादल तातो भएपछि रात हुने क्षेत्र अर्थात् चिसो क्षेत्रमा जाने गर्दछ र चिसिएर वर्षा हुन थाल्छ। यो ग्रह सन् 2013 मा पत्ता लागेको हो। दर्शकवृन्द, तपाईलाई यी मध्ये कुन ग्रह सबैभन्दा डरलाग्दो लाग्यो यसबारे हामीलाई कमेन्टमा अवश्य नै बताउनुहोला। साथै आजको श्रृङ्खला राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक र जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।